बिस्तारै बिस्तारै हटा जामडे। बिस्तारै बिस्तारै।
हाम्रो ईश्वरमान ताम्राकारज्यूलाई नगरपिताले खादा अर्पण गर्दै हुनुहुन्छ। धन्यवाद छ हाम्रो नगरपितालाई।
दर्शकबिन, आज बुद्ध जयन्ती मेयर बालेन शाह महाबौद्धका स्तूपा, असन लगायतका विभिन्न मन्दिरहरू दर्शन गर्दै उद्घाटन समारोह गर्दै स्थानीय जनप्रतिनिधि सहित यहाँको रौनक तपाईहरूलाई देखाइरहेका छौँ।
तपाईँले चिनेको क्यामेरा भइहाल्यो नि, होइन?
हाम्रो नगरपालिकाको स्टाफहरू।
त्यसैको नाउँबाट कामहरू भन्ने नाउँ नामाकरण भएको त्यसमा यो अचुक्तो हो यो पार्टी हजुरलाई निवेदन गरेँ मैले। त्यसपछि अब यहाँबाट हामीले यो मूल ढोका यो मन्दिरको अनि यहाँबाट अब तपाईँलाई हामी
पसल कहाँ रहेको यो पसल हटाउनु पऱ्यो नि त।
अब यो केबाट के भयो अब चाहिँ सबै
यो निजीको फल हो।
यो मण्डप
सानोमा काट्यो, सानोमा
स्वागत। आचमन ओङ रिङ स्वाहा, ओङ रिङ स्वाहा, ओङ रिङ स्वाहा आचमन लिने हाम्रो यो वरिष्ठ स्वस्ति वक्रुतां बुद्धा स्वस्ति देवा ससकृता स्वस्ति सर्वाणि भूतानि सर्वकाल दिशन्तु बुद्ध पुण्यानुभावेन न यो यो अर्थ समभिप्रेत
बिस्तारै बिस्तारै हटा जामडे। बिस्तारै बिस्तारै।
स्वस्ति
मेसा मर्दैन यो त हामी यताबाट मेसा
आगोमा पर्ला। स्वस्ति स्वस्ति देवा स्वस्ति यसरी यसरी नै गाह्रो हाल्दाखेरि ठ्याक्कै त्यो हावा पानी के त्यो भेन्टिलेसन केही पनि छैन। एउटा त लाइट पनि भएन, हावा पनि आउने भएन। त्यसलाई पनि अब हामीले सुधारेर केही 2-3 फिट माथि उचालेर त्यहाँ झिङ्गेटी झ्याल हालेर त्यो रुफिङ गर्न पाएको भएदेखि राम्रो हुन्थ्यो। अरू अनुरोध गर्दाखेरि अब प्रोजेक्टमा नभएको, प्लानमा नभएको, बजेटमा नभएको भनेर त्यो हुनै सकेन। अब आइन्दा अब अरू ठाउँमा निर्माण गर्दाखेरि त्यो रुफमा पनि त्यहाँ भेन्टिलेसनको व्यवस्था त्यो जरुरी छ।
त्यो हामीले 3 and 3 फ्लोर र एटिकको कन्सेप्टमा गरेको भएको चाहिँ अगाडि चाहिँ त्यो भेन्टिलेसन राख्न सकिएन। ब्याक साइडमा चाहिँ हामीले चाहिँ केही हदसम्म
ब्याक पनि लडेर झगडा गरेर ठेकेदारसँग त्यसरी भयो।
पछाडिको काम।
अब यहाँ पनि आज बिहान यहाँ टन्न रूपाजी खोइ, रूपाजीलाई कति गाह्रो भयो है।
कहाँ आज बिहानै थियो नि।
बिहान मोटरसाइकल टन्न उहाँले 6 बजे फोन गरेर के गरौँ, नगरपालिका बनाउनुहोस् उठाएर लानुहोस् भनेर भने मैले उहाँलाई। अब यसको लागि एउटा व्यवस्थित, सधैँको लागि व्यवस्थित गर्ने वडाबाट
त्यो हाम्रो फेस चेन्ज गर्ने बजेटबाट त्यो बाबाको कम्तीमा फेस चेन्ज गर्न सकिन्छ नि त।
फेस बनाउनलाई छुट भनेर
कम्तीमा बाबाको
होइन,
अब ढाल्सियो वा बने मुजुन्यो अनि
कम्तीमा बाबाको
रुफिङ बाँकी नि
तस्क ढिला जुल नि। अब यो त यहीँ फेरि दुई पाइलामा ढाल्सियो बाबा, ढाल्सियो
म ओला जान सुरु लिपाइ नौ
अनि फसादको लागि त हाम्रो बजेट नै छ नि त।
बाबा
फसादको लागि त अब यो स्टेक होल्डरसँग चाहिँ कन्ट्याक्ट अब यहाँ प्रायः चाहिँ
स्टेक होल्डरसँग कुरा गर्ने होइन कि महानगरले नै डिजाइन गरेर महानगरले बनाइदिने कि।
म वडासँग कन्सल्ट गर्छु।
अब यो यस्तो घर त बरु त्यो चाहिँ फसाद मात्रैले हुँदैन कि जसलाई गर्नु पऱ्यो।
ढाल्सियो बाले यिङ्केला ढाल्सियो बाले यसको पुनः एकचोटि नमो बुद्धाय नमो धर्माय नमो सङ्घाय। सबैलाई म बुद्धम शरणम गच्छामि भनिदिन अनुरोध गर्दछु। अहमित्थं नामा, अहमित्थं नामा यावज्जीवं बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि। अवस्थामा स्थान मण्डपमै परिणत गरेर यसलाई शोभामान बनाउन पाएको खण्डमा नेपालको ठुलो इज्जत हुन्छ, यो ठाउँको अझै स्थान मण्डप ठ्यामरो टुवाको ठुलो गरिमा बढ्दछ भन्ने कुरा म मेयर साहेबलाई र उहाँका परिवारलाई मैले निवेदन गरेँ। र यसै सन्दर्भमा फेरि अब यो जुन विहार छ सँगै यसको दुई पाइला अगाडि जान साथ चाहबही छ, जुन चाहबहीमै हो सायद नेपालको यहाँ काठमाडौँको इतिहासमा मेयर साहेबज्यूले जुन जग हाल्नुभएको ठाउँ जहाँ पद्मरत्न तुलाधर जस्तोको जन्मस्थल, दुर्गालाल श्रेष्ठ जस्तोको जन्मस्थल हो, त्यो ठाउँ चाहबाहामा फेरि त्यो जुन जसकोलाई भन्छौँ हामी कर्णकेतु महाविहार भन्छौँ, त्यो विहार पनि निर्माण सम्पन्न भइसकेको छ। अब तुरन्तै यहाँबाट मेयर साहेबलाई हामी त्यो कर्णकेतु महाविहार अवलोकन लागि अनुरोध गर्दछु। त्योभन्दा अगाडि दुई शब्द यहाँसम्म पाल्नु भएपछि यत्रो जनतालाई चाहिँ नि यसो केही दुई शब्द भनिदिन अनुरोध गर्दछु।
धन्यवाद। उपस्थित सम्पूर्णमा नमस्कार। उपस्थित हाम्रा वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू र सम्पूर्णलाई भेटेर धेरै खुसी लाग्यो, धेरै पछि यहाँ आउँदा। र उहाँले भन्नुभयो जस्तै म छोटोमा अहिले भर्खरै सल्लाह भएको छ, यो बनाउँदाखेरि एकैचोटि वडा अध्यक्षज्यूहरूलाई चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि एकैचोटि धेरै बजेट माग्दाखेरि आउँदैन कि भन्ने हुन्छ। म सधैँ भन्छु एकैचोटि सबै माग्नु, एकैचोटि यो पनि बनाएको भए हुन्थ्यो, एकैचोटि सिंह पनि बनाएको भए हुन्थ्यो। अगाडिको यो सत्तल पनि पुरानो शैलीमा बन्नुपर्छ। अहिले त जस्ता राखेर पसलहरू पनि छ। यो हाम्रो सम्पदा संस्कृतिलाई चाहिँ हामीले पुरानो शैलीमा लाँदाखेरि हाम्रो केही व्यापार व्यवसाय घट्ने होइन, झन् बढ्ने हो। हाम्रो सभ्यता बढेपछि व्यापार पनि बढ्छ, जीवनशैली पनि बढ्छ, सबैको इज्जत पनि बढ्छ, अघि उहाँले भन्नुभयो जस्तै। त्यसको लागि चाहिँ महानगरपालिका एकदमै प्रतिबद्ध छ भन्ने जानकारी दिन चाहन्छु तपाईँहरूलाई। धेरै धेरै धन्यवाद यहाँसम्म आउनुभएको।
धन्यवाद।
आगुबा चैत्य महाविहार
यो माथिको तोरण एकदमै बिरलै छ। यो माथिको त्यसको वज्रपिने हुँ, वज्रपंश भन्ने यस्तो खालको गाजाबाजा सहितको त्यो तोरण हो, त्यो टुँडाल हो,
त्यो चाहिँ
त्यो टाइममा अब यो
त्यो
डिजाइन गरिसकेको छ यो।
घर पनि हामी
यति बचाउन हतार भएको छ कि त्यो।
डिजाइन गरिसकेपछि थप्नु परेपछि मानव अलिकति सम्पदामा गाह्रो छ कि, त्यही भएर समस्या हो।
होइन, डिजाइन भएर त अब अहिले यो फिस्कल इयरमा गरिहाल्छ 2 करोड 25 लाख।
डिजाइन
यो घरहरू उहाँहरूले बनाउनु हुने
अब प्राइभेट
यसो कि कोही बस्दैन, कोही एक तरकारी बेच्ने दुई चारजना बालमा राखेर उनीहरू उहाँहरू बाहिर बस्ने।
बस्ने
ल असन तपाईँको सिपिसी ल्याएर असनमा सबै घर चाहिँ केही एउटा डिजाइन पेस गराउनु
केमा पनि बस्छन्।
इन्जिनियर साहब, ए अमितजी, यो जुन माथि चाहिँ हजुर, यो जुन माथि रुखको मुनि झ्याल छ नि, रुखको मुनि जुन झ्याल छ नि, त्यो ढङ्ग भयो भने भेन्टिलेसन हुने, त्यो एउटा नमुना यहाँ हो।
ल यो पनि ठिक छ, राम्रो छ।
डिजाइन गर्दाखेरि यो ध्यान दिनु पर्यो।
हजुर, त्यही अनुसारै गरिन्छ।
अमित।